Hello, welcome to my vlog. स्वागत छ यो तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ हाल साउदी अरेबियाबाट अल्लास भन्ने ठाउँबाट म कफी सपमा काम गरेको 4.5 वर्ष भयो साउदी अरेबियामा। र मैले चाहिँ विदेश बसाइमा वास्तविकता कस्तो हुन्छ भनेर चाहिँ भ्लगिङबाट चाहिँ एक्सप्लोरिङ गर्नु खोजिरहेको छु है त। वास्तविकता कस्तो हुन्छ र वास्तवमा चाहिँ हामीले कसरी बसिन्छ र एक्सपेक्टेसन भर्सेस रियालिटी, सर्भाइभ र सेक्रिफाइस हामीले कसरी गरिन्छ भन्ने चाहिँ एक्सप्लोरिङ गरौँ र सम्पूर्ण विदेशको बसाइको बारेमा र जानकारी चाहिँ दिउँ भनेर चाहिँ भ्लगिङबाट मैले कोसिस गरिरहेको छु। किनभनेदेखि विदेश भन्ने बित्तिकै मान्छेहरूले अब फरक फरक तरिकाले बुझ्ने हुन्छ, तर वास्तवमा विदेश भन्ने भनेको चाहिँ अब एउटै वातावरण हो। अब देश फरक भइसकेपछि त्यहाँको भूगोल फरक हुन्छ, त्यहाँको वातावरण फरक हुन्छ, त्यहाँको धर्म फरक हुन्छ, काम गर्दाखेरि अब फरक फरक देशको मान्छेहरू हुन्छ, फरक किसिमको चाहिँ अब यहाँको सिस्टम हुन्छ। त्यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यही वातावरणमा यहाँको जे छ त्यसैमा चाहिँ बसिन्जेल समयको लागि चाहिँ त्यही वातावरणमा घुल्नुपर्छ भन्ने चाहिँ हुन्छ है त। वास्तवमा बस्दाखेरि हामीले अब आफ्नो देशको सबै कुरा बिर्सिने हो। त्यो भएकोले गर्दाखेरि त्यसरी चाहिँ बसियो भनेदेखि चाहिँ अलिकति बसाइ सहज हुन्छ र मेरो वास्तविक भोगाइ पनि त्यही नै छ। र बाँकी रह्यो अब कामको बारेमा। अब काम भन्ने बित्तिकै चाहिँ अब आफ्नो क्षेत्रअनुसार भर पर्छ। अब को कुन काममा आएको छ त्यसैले डिपेन्ड गर्छ। तर सम्भावना चाहिँ छ है त, राम्रोसँग काम गर्ने हो भनेदेखि समय बित्दै जाँदाखेरि अलिक अरू देश जस्तो कि चाँडो चाहिँ हुँदैन, छिटो चाहिँ हुँदैन, अलिकति समय चाहिँ लाग्छ। तर सम्भावनाहरू चाहिँ धेरै छ है त। जस्तो अहिले साउदी अरेबियाकै कुरा गर्ने हो भनेदेखि यहाँको व्यवसाय क्षेत्रको बारेमा, नीति नियमको बारेमा बुझ्ने हो भनेदेखि धेरै कुराहरू सिक्न सकिन्छ। हामीले पछि गएर आफ्नो देशमा धेरै कुरा काम लाग्छ। म पनि एउटा कफी मेकर हो, कफी सपमा काम गर्छु। मैले पनि यहाँको धेरै कुराहरू सिकिरहेको छु, ताकि मलाई पछि नेपाल गइसकेपछि त्यो कुराहरूबाट चाहिँ इन्सपायर भएर केही काम गर्न सकौँ भनेर। अब बाहिरतिर हिँड्दा यताउति हेर्दाखेरि विदेश भन्ने बित्तिकै मान्छेहरूले फरक तरिकाले सोच्ने हुँदो रहेछ। त्यो भएकोले गर्दा मैले चाहिँ यथार्थमा यसरी सर्भाइभ गर्नुपर्छ, यसरी चाहिँ अब सेक्रिफाइस गर्नुपर्छ भन्ने चाहिँ मैले मान्छेहरूलाई इन्सपिरेसन दिउँ भनेर भ्लगिङ गरेको, तर सम्पूर्ण जानकारी पनि दिउँ भनेर। जस्तो म अब कहिले के गरेको भिडियो हाल्छु, कहिले के गरेको भिडियो हाल्छु, त्यो हेर्दाखेरि नर्मल देखिन्छ होला मान्छेहरूले, तर वास्तवमा त्यहाँभित्र धेरै कुराहरू चाहिँ बुझ्न सकिन्छ है त। ताकि अब ड्युटी गर्ने समय दिउँसो कसरी ड्युटी गरिन्छ, राति कसरी ड्युटी गरिन्छ। अहिले त म दिउँसो ड्युटी जाँदैछु, अब भरे त रात म राति फर्किने हो, रातिको त्यही 2:30-3 बजी फर्किने हो। यही बाटो जाने हो ड्युटीमा, यही बाटो फर्किने हो। र अब यसरी काममा जाँदा, यसरी कामबाट फर्किँदाखेरि अलिकति अब सुरु सुरुमा यहाँको वातावरणमा घुलिनु अलिक सहज हुनु अलिकति गाह्रो हुन्छ, समय लाग्छ, तर वास्तवमा बस्दै गएपछि सहज चाहिँ हुन्छ है त। अहिले चाहिँ यहाँको समय चाहिँ अब दिउँसोको 3:30 भयो। म चाहिँ अब काम गर्ने ठाउँ जानेको लागि चाहिँ लगभग 20 मिनट लाग्छ समय हिँडेर। र त्यो समय चाहिँ मलाई उपयुक्त लाग्यो है त भ्लगिङ गर्नको लागि चाहिँ, किनभनेदेखि ठ्याक्क लामो पनि छैन, छोटो पनि छैन, यतिको ठिक्क बाटो छ। त्यो भएर म चाहिँ यही समयमा भ्लगिङहरू चाहिँ बनाउँछु है त। अब यहाँ चाहिँ अस्ति फेरि पानी आयो, पानी आयो फेरि घाम लाग्यो, फेरि यो सुकिसकेको थियो, फेरि पानी आयो, फेरि हरियाली हो। अब एक दुई दिनपछि अझै धेरै हरियाली हुन्छ।
यो चाहिँ खुल्ला बगर हो देखिएको चाहिँ। यहाँ निकै राम्रो तरिकाले घाँसहरू पलाउँदो रहेछ। पानी भयो भने चाहिँ पलाउँदो रहेछ, तर पानी नभएको कारण नपलाउने रहेछ। र वास्तविक विदेशको भूगोल चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति अब डाँडाकाँडा हुँदैन। अनि डाँडाकाँडा नभइसकेपछि अब अलिकति नेपालतिर जस्तो पानीहरू नउम्रिने हुन्छ, उम्रिँदैन, जति बगेर आएको त्यति हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदम अलिकति अब भूगोल चाहिँ पत्थरै पत्थर, ढुङ्गै ढुङ्गा, ढुङ्गा र माटो, ढुङ्गा र माटो मात्रै छ। लगभग जहीँ पनि यो ढुङ्गै भेटिन्छ, माटो भेटिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँको मौसम चाहिँ अलिकति अब घाम लाग्दाखेरि कहीँ पनि अब छलिँदैन नि त। त्यो भएकोले गर्दाखेरि डाइरेक्ट जमिनमा पर्छ घाम, त्यो भएकोले गर्दा गर्मी चाहिँ हुने हो त यहाँ चाहिँ। अहिले चाहिँ अब एकदम गर्मी छ। म कोठाबाट हिँड्दा हल्का अब त्यो चिसोमा बसेको थियो र हल्का गर्मी गर्मी जस्तो भएको थियो, तर अब हिँड्दा हिँड्दै मौसम बाहिरको हावा तातो भएकोले गर्दाखेरि गर्मी हुन थाल्यो है त मलाई। अहिले चाहिँ अब गर्मी हुँदैछ, अब चाहिँ निकै मजाले गर्मी हुन थाल्यो है त। अलिक देखिँदैन तर म चाहिँ भित्रभित्र सबै यो पसिना आइसकेको छ मलाई चाहिँ, किनभनेदेखि अब यो मौसम हुप्प परेको छ, बिहान जस्तो भएको छ। यस्तै हुँदा झन् साह्रो गर्मी हुने हो। घाम पनि लागेको छैन, पानी पनि परेको छैन, हुप्प भएको छ, तर जमिन तातिएर ओहो पुरा बाफ आउँछ। अब मैले चाहिँ अब सधैँ फरक फरक खालको भिडियोहरू हाल्ने गरेको छु। कहिले काममा जाँदा फर्किँदा, कहिले छुट्टीतिर बसेको बेला भिडियोहरू हाल्ने गरेको छु त मैले चाहिँ। यहाँको वास्तविक चाहिँ यस्तो हुन्छ है त। तर यहाँ चाहिँ अलिकति अब नेपालभन्दा फरक छ है त धेरै कुरामा। जस्तो अब यो वायुमण्डलको बारेमा अस्ति थर्सडेदेखि स्कुलै बन्द भयो 4 दिन, किनभनेदेखि पानी आउँछ भन्ने भनेको थियो नि त। अनि अब यस्तरी पानी मौसम हेरेर यहाँको मान्छे मौसम पनि अब सही तरिकाले नै पत्ता लगाउँदैछ यिनीहरूले। यिनीहरूको राम्रो रहेछ टेक्नोलोजी राम्रै विकास भएको रहेछ। अब पानी आउने भयो भनिसकेपछि पानी आउँछ प्रायः प्रायः। अब यो मोबाइलमा नोटिफिकेसन दिन्छ, पानी आउँछ भन्ने बित्तिकै पानी आउँछ। त्यो हुनु भनेको त उनीहरूले अगाडि पत्ता लगाएको कुरा हो नि त। अनि 4 दिन स्कुल बिदा छ है त अहिले यहाँ चाहिँ। र यो अब अरू दिनभन्दा यो छुट्टी स्कुलहरू छुट्टी भएको बेला चाहिँ हामीलाई अलिक काम बढी हुन्छ, किनभनेदेखि अब सबै मान्छेहरू बाहिर हिँड्छ, घुम्छ फ्यामिलीसँग, त्यो भएर झन् साह्रो धेरै हामीलाई चाहिँ काम गर्नुपर्ने हुन्छ। अब वास्तवमा विदेश भनेर आइन्छ, विदेश चाहिँ यो खालको हुन्छ है त। यसरी काममा जानुपर्ने हुन्छ। अब गएर 10 घन्टा काम गर्ने हो। मेरो चाहिँ 10 घन्टा काम छ। अनि 10 घन्टा काम गरेर आएर चाहिँ फेरि आएर सुत्ने हो, भोलि फेरि काममा जाने हो। यो तरिकाले हुन्छ है त विदेश बसाइ चाहिँ। र हामी चाहिँ अब विदेश नै बसिरहेको छ, काममा मात्रै गइरहेको छ भन्ने कुरा चाहिँ हुँदैन। सँगसँगै धेरै कुरा सिकेको भइन्छ। यो सिकेको कुराहरूलाई हामीले युटिलाइज गर्ने भएदेखि चाहिँ है त, जस्तो सामान्य अब यहाँको टेक्नोलोजीको बारेमा, व्यवसायको बारेमा धेरै कुरा बुझ्न सकिन्छ नि त, इन्सपायर हुन सकिन्छ। र अब चाहिँ मेरो चाहिँ 10 देखि 15 मिनटभित्रको मात्रै भिडियो हुन्छ, त्यही भएर लगभग अब चाहिँ भिडियो मैले बन्द गर्ने बेला भयो। कति भयो समय? ठ्याक्क 10 मिनट भएछ।
र मेरो चाहिँ विदेश बसाइको बारेमा चाहिँ यो खालको छ है त रियालिटी एक्सपेरिङ भ्लग चाहिँ। फुल भ्लग हेर्न त खासै कमै कमै नै छ, र मैले चाहिँ प्रयास गरिरहेको छु है त। जसलाई हेर्छ त्यो मान्छेहरूलाई चाहिँ अब धेरै कुराहरू सिक्ने अवसर हुन्छ। यो सबैको लागि युटिलाइज चाहिँ हुँदैन मेरो भिडियो। जो जो अब विदेश जान लागिरहेको छ, विदेश बसिरहेको छ, उनीहरूको लागि त युट्युब उनीहरू एकदम धेरै यो चाहिँ सहयोग पुग्छ त यो मेरो भिडियोले चाहिँ। मैले सधैँ यसै गरी काममा जाने आउने गर्छु, त्यही भएर काममा जाँदा आउँदा यहाँको हरेक गतिविधिहरू चाहिँ म भिडियोबाट नै एक्सप्लेन गर्छु है त। सामान्य अब हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ, तर विदेशको यथार्थ चाहिँ यस्तो हुन्छ है त, वास्तविकता चाहिँ। अब लगभग आजको लागि मेरो भ्लग चाहिँ यति भयो। म क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। आजको लागि ल मेरो भ्लग चाहिँ यति भयो त। अब म काममा पनि पुग्नु लागेँ। म 10 घन्टा काम गरेर यही बाटो फर्किने हो भरे राति।